काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह अहिले ब्राजिलमा छन्, तर काठमाडौँमा उनको विरोध बढ्दै गएको छ। असार ५ र ६ गते ब्राजिलको साओ पाउलोमा हुने मेट्रोपोलिस निर्देशक समितिको बैठकमा भाग लिन उनी ब्राजिल प्रस्थान गरेसँगै उनको विरोधले पनि सडक र संसदमा गति लिएको हो। सडकमा अहिले बालेन विरुद्ध कवाड व्यवसायी आन्दोलित छन्। निर्वाध रूपमा व्यवसाय गर्न पाउनुपर्ने माग गर्दै कवाड व्यवसायीले बालेन विरुद्ध विरोध प्रदर्शन गरेका छन्। उता संसदमा पनि बालेनको विरोध भएको छ। प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंहले कवाड व्यवसायीलाई मेयर बालेन शाहको घर अघि फोहोर थुपार्न आग्रह गरे।
बालेनजीले नै यहीँको मेयरले सिकाएको छ कि यदि काम भएन भने त्यही फोहोर थुपार्ने, उहाँले नै सडक विभागको अगाडि फोहोर थुपार्ला छ। म यही संसदको मार्फत तमाम कबारी सङ्घलाई, कबारीलाई आग्रह गर्न चाहन्छु, सबै फोहोर महानगरपालिका र बालेन शाहको घरको अगाडि थुपारौँ, त्यसको लागि हामी साथमा छौँ।
उता आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले कबाड व्यवसायीको आन्दोलनमा लाठी प्रहार भएकोमा सरकारको आलोचना गरेका छन्। उनले लाठी प्रहार सम्बन्धमा गृहमन्त्रीको जवाफ माग गरेका छन्। पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई राजनीतिक दलले असहयोग गर्दै आएका छन्। महानगरपालिकाका केही वडा अध्यक्षले असहयोग गरेपछि उनले काठमाडौँ महानगरपालिकाको नगरसभामा काङ्ग्रेस र एमालेको धङधङ्गी बोकेर नआउन चेतावनी नै दिएका थिए। तीनजना नेताले गर्दा 160 जनाको बोल्ने अधिकार खोसिएकोमा उनी आक्रोशित देखिएका हुन्।